दर्शकवृन्द नमस्ते, म रूपेन्द्र शर्मा। अहिले हामी नेपाली चलचित्र क्षेत्रका महानायक राजेश हमाल जन्मेको स्थानमा आइपुगेका छौँ। यो देख्नुहुन्छ पछाडिको दृश्य, यो ठाउँमा उहाँको जन्मघर थियो र अहिले भत्किसकेको अवस्था छ। यो सम्पूर्ण यहाँको वस्तुस्थिति तपाईँलाई हामी देखाउनेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। अहिले हामी पाल्पाको तानसेन बजारबाट राजेश हमाल जन्मेको स्थानतर्फ लागिरहेका छौँ।
कहाँ मिसन हो कि?
तानसेन बजारबाट झन्डै 25 मिनट बस यात्रा लाग्ने विकट गाउँ रहेछ राजेश हमाल जन्मेको ठाउँ।
नसोचेको कुरा हो क्या मामा, यो यसरी आइदिन्छ भनेर सोचेकै थिएन कि। अनि सोचेको नजाने कुरा हो। अहिले त गरेको छैन नि त होइन मामा? यस्तो सानो नजाने कुरा हो। अहिले त गरेको छैन नि त होइन मामा? यस्तो सानो
हो।
कति टोक्नु भएको है मामा माउ चाहिँ?
एकदमै कच्ची बाटो पार गरेर हामी जाँदैछौँ।
हेर्नु नदेखेर बसेर
राजेश हमालको घर यतै हो हजुर।
राजेश हमाल यहाँ पर हो कि।
अहिले कस्तो छ घर?
घर त भत्किसक्यो पहिले जमानामा हो।
राजेश हमाल आउनुहुन्थ्यो?
राजेश हमाल अहिले गएको, असारमा आएर गएको। असारमा आएर रिसोर्टमा घुमेर रिसोर्टमा बसेर जानुभएको।
भनेपछि यही ठाउँमा राजेश हमाल दाईको जन्म भएको यही हुर्किनु भएको।
जन्म भएको। मिसन हस्पिटलमा। हजुर।
यो कुन ठाउँ हो?
यो अर्चले।
पाल्पा।
हजुर, पाल्पा अर्चले। अहिले तानापा 5 भएछ अहिले।
ए, तानसेन नगरपालिका 5 भएको छ अहिले।
नगरपालिका, तानापा 5 नगरपालिका।
भनेपछि यहाँको मान्छे महानायक राजेश हमालज्यू।
राजेश हमाल। हजुर।
ल ठिक छ। हाम्रो कहाँनिर ठ्याक्कै कति उता भन्नुभयो?
हजुर,
कति उता कहाँनिर ठ्याक्कै?
यो घरभन्दा अलिक पल्लो घर के ठ्याक्कै।
हो।
यो घरभन्दा अलिक परपट्टि थियो नि, आएको थियो नि घर, त्यही घर हो।
ए ल ठिक छ।
यहाँको शुभ नाम के पऱ्यो होला?
मेरो बुद्धबहादुर विष्ट।
घर चाहिँ कहाँ हो?
घर मेरो यो पुरानो घर, अहिले बन्नु लागेको यो नयाँ।
नेपाली चलचित्र क्षेत्रका महानायक राजेश हमालको जन्मस्थान हो यहाँ?
हजुर हजुर।
जन्मेको ठाउँ यहाँ?
जन्मेको मिसन हस्पिटल।
ए, मिसन हस्पिटल।
हजुर।
कहाँ मिसन हस्पिटल भनेको?
यो पाल्पा।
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 ए, यो पाल्पामा जन्मिनु भयो होइन?
हजुर हजुर।
कति वर्षको उमेर हुँदाखेरि यहाँदेखि जानुभयो यहाँले?
राजेश हमाल यहाँ 50 वर्षको उमेरमा आउनुभएको, 50 वर्षपछि आयो भन्नुभएको थियो कि।
50 वर्षपछि आउनुभएको, यहाँ जन्मेर जानुभएको।
हजुर। हजुर हजुर, यहाँ जन्मेर काठमाडौँतिर।
अनि नि तपाईँ पनि पहिलेदेखि जन्म यतै हो?
हजुर। मेरो त्यही हो क्या घर, म त जन्म यहीँ हो।
राजेश हमालसँगै खेल्नुभयो तपाईँ पहिले सानामा?
कहाँ खेल्नु राजेश हमाल? राजेश हमाल त 50 वर्षमा आएको बल्ल यहाँ पहिलोचोटि।
ए, सुरुमा सानोमा देख्नु भएको चाहिँ होइन?
नै सानोमा जन्मेको थाहा भएको हामीलाई मिसन हस्पिटल, त्यहाँबाट काठमाडौँतिर बाबु राजदूत भएको के अरे, त्यहाँदेखि उता काठमाडौँ बस्नु बेलायत हो कहाँ गएर पढेको अरे। अहिले 50 वर्षमा आइपुग्नु भएको थियो।
ए हेर्नुभयो।
उहाँको माउलो फेरि यता भैरवस्थान हो अरे, नेपालमा भैरवस्थान।
ल हामीलाई घुमाइदिनु न त एकैछिन चाहिँ।
हजुर म यसो देखाइदिन्छु
ल आउनु होला।
ल के म भन्छु ल।
हामी देखाउँदैछौँ राजेश हमाल ज्यू महानायक जो हाम्रो देशको एउटा गहनाको रूपमा।
हजुर यहीँ आएर जानुभएको, रिसोर्टमा बसेर नास्ता पानी गरेर जानुभएको कि,
हजुर अलि छिटो आउनु होला। अनि नास्ता पानी गरिवरी यहाँबाट आएर जानुभयो।
नास्ता पानी गरेर जानुभएको। हजुर हजुर
ए हो,
उहाँहरूले यो घर बेच्नु भएको कि पहिले पहिले राजेश हमालको बाबुले बेच्नु भएको अरे यो घर। यो हो।
यहाँ घर थियो।
हजुर यहीँ थियो अरे पहिला, यहीँ बसेर जानुभएको कि।
ए राजेश हमाल आउनुभयो यहाँ।
राजेश हमाल आएर यहीँ बसेर कुरा गरेर रिसोर्टतिरबाट फर्केर जानुभएको कि।
ए
रिसोर्ट 5 बजीतिर आउनुभएको थियो।
जस्तै राजेश हमालको घर चाहिँ यही हो,
होइन यही हो क्या, यो राजेश हमालले बेचेको यो घर, यो घर भए पनि राजेश हमालले बेचेको, राजेश हमालले बेचेको कि।
बेचेको?
ए यी घर पनि राजेश हमाल दाईहरूकै हुन्।
ए
हजुर हजुर यो जग्गाहरू सबै राजेश हमालको हो कि, यो बारीहरूदेखि लिएर।
ए यो बारी उहाँको।
हजुर बारी यो घर, घर त भनिसक्यो, घोडा राख्ने यता राख्नुहुन्थ्यो अरे घोडा
ए
घोडा कता खै हेरौँ न।
यतापट्टि पहिले जमानामा।
दाजु नमस्ते, हामी त घुम्दै फिर्दै आइपुग्यौँ। राजेश हमाल दाईको घर यतै रहेछ, जन्मिनु भएको यतै पुर्ख्यौली रहेछ भनेर आएको।
यो घर त खास उहाँको घर चाहिँ त्यो गुठनी पुरानो घर चाहिँ नि, तर उहाँको जग्गा लिएर चाहिँ नि हामीले बनाएको। यो यिनीहरू चाहिँ पछि बनाएको।
ए पछि बनाउनु भएको। ए भनेपछि घर चाहिँ यहीँ थियो।
हजुर, जग्गा चाहिँ नि उहाँकै जग्गा लिएर बनाएको चाहिँ नि यो
हजुर घरबारी।
ल ठिक छ, भनेपछि यहाँ आउनु पनि भयो, हेर्नुभयो आफू आफ्नो ठाउँ होइन।
हजुर
आउनुभयो।
सरसो।
तर म चाहिँ नि मुकेश राणा।
यहाँको शुभ नाम के भन्नु होला? मुकेश राणा।
हजुर,
हजुर चाहिँ यो राजेश हमालको घर अथवा राजेश हमालको जग्गा चाहिँ किन्नुभएको?
जग्गा चाहिँ नि हो अरे म भनेको सुनेको, तर बुवाहरू हाम्रो हजुरबुवाहरूले लिएको त।
ए तपाईँको हजुरबुवाले चाहिँ राजेश हमालको चाहिँ जग्गा किनेर घर बनाएर बस्नुभयो
हजुर
हजुर हजुर,
होइन? राजेश हमालको दाजुभाइहरू काकाहरू यहाँ हुनुहुन्छ हुनुहुन्न?
उहाँको खै एकजना हमाल चाहिँ यहाँ माथि हुनुहुन्छ कि, त्यो आफ्नै दाजुभाइ हो कि होइन, त्यो मलाई थाहा भएन।
मामा पर्छ अरे राजेश हमालको, मामा पर्ने घर उता छ कि, मैले अघि बताएँ नि
कसो त्यो
ए
ए यहाँ माथि डाँडामा।
डाँडामा,
त्यसो भए त राजेश हमालको बुवाले चाहिँ धेरै पहिले नै यो ठाउँको जग्गा चाहिँ बेचेर गइसक्नुभयो होइन?
हजुर हजुर,
यहाँ उहाँहरूको आफ्नो जग्गा छैन
अहिले छैन।
अहिले छैन।
अहिले छैन।
उहाँको चाहिँ नि लिएको हामीले हो, तर अहिले चाहिँ छैन जहाँसम्म।
जस उहाँ चाहिँ यो ठाउँमा जन्मिनु भएको हो होइन?
हजुर
जन्मेपछि उहाँको बुवाले चाहिँ आफ्नो परिवारसहित काठमाडौँ बसे जानुभयो है, ए होइन?
हजुर हजुर, उहाँ जन्मेको पनि यहाँ त यहीँ भन्दा पनि मिसनमा जन्मिनु भएको अरे।
राजेश हमाल पहिले पछि यहाँ आउनु भएको छैन?
अब केही महिना अगाडि आउनुभएको थियो, तर मैले चाहिँ भेट्न पाएन।
ए एकपल्ट आउनुभयो, त्योभन्दा अगाडि आउनु भएको छैन।
हजुर, छैन।
आएर के गर्नुभयो उहाँले?
खै त्यो त म यहाँ थिएन, बुटवलतिर पनि थिएँ म त।
उहाँलाई थाहा छ
उहाँ
उहाँहरूले आएर त्यही बाजेहरूको कसलाई बेचेको कसले किनेको भनेर सल्लाह सोध्नु भएको थियो।
नजिक।
पुरानो पुस्ताहरूले किनेको, यहाँ बस्ने थलो पहिला राजेश हमालको भन्ने कुरो भएको थियो। राजेश हमाल
जग्गा हो तर जग्गामा हो भन्ने चाहिँ थाहा छ मलाई पनि, तर मैले भेटेको चाहिँ छैन। आउनुभएको चाहिँ हो, भेट चाहिँ भएन मसँग।
यहाँ असारमा आउनुभएको थियो, यो गएको असारमा बर्खामा आएर यहाँ एकछिन गफ गर्नुभयो बुढापाका मान्छेहरूसँग। हामीले त नचिन्ने राजेश हमाललाई बुढापाकाहरूसँग सोधेर रिसोर्टतिर घुमेर गफ गरेर बुढापाकाहरूसँग गफ गरेर जानुभयो।
यहाँको बस्ती विषयमा होइन, यहाँको बारेमा चाहिँ बुझेर जानुभयो।
हजुर बुझेर बुझ्नुभयो मेरो घर कहाँनिर रहेछ भनेर राजेश हमाललाई पनि थाहा रहन्छ खासै यहीँनिर हो भन्ने। पछि पत्ता लगाएर आउनुभएको रहेछ, पत्रकारहरू आउनुभएको थियो पहिले सुरुमा। राजेश हमाल आउँदै हुनुहुन्छ पाल्पामा पुरानो आफ्नो घर जग्गा हेर्नको लागि भनेर यहाँ आउनुभएको थियो। आएर बुढापाकाहरूसँग सोध्नुभयो, हामीले त जानेन, हामी त सानै के अरे। बुढापाकाहरूसँग सोधेर अनि रिसोर्टतिरबाट घुमेर साँझ जानुभएको।
अब राजेश हमाल है महानायक हुनुहुन्छ, नेपाली चलचित्र क्षेत्रको महानायक हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
उहाँ चाहिँ यही ठाउँमा जन्मेको हुर्केको जन्मेको भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
हामीलाई त धेरै गौरव लाग्छ नि राजेश हमाल सुपरस्टारहरू महानायक, मे पाल्पाको महानायक भएको उमा त धेरै खुसी लाग्छ।
राजेश हमालको चलचित्र हेर्नु भएको छ तपाईँले?
मैले हेरेको छु, मैले पृथ्वी हेरेँ, त्यसपछि अल्लारे हेरेँ, थुप्रै फिल्म हेरेँ मैले, 50-60वटा फिल्म हेरेँ होला।
कुन कुन चलचित्र हेर्नु भएको छ? तपाईँलाई मनपर्ने नायक हो उहाँ?
हजुर अँ मन पर्ने नायकै हो राजेश हमाल।
मनपर्ने नायक हो?
जस एउटा देशकै चर्चित होइन, चर्चित एउटा महानायक, नेपाली चलचित्र उद्योगका महानायक राजेश हमाल चाहिँ यही ठाउँमा जन्मेको भन्दाखेरि यहाँलाई धेरै गर्व लाग्छ।
हजुर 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 गर्व लाग्छ। हजुर
के भन्न चाहनुहुन्छ तपाईँ, के सन्देश दिन चाहनुहुन्छ उहाँलाई? उहाँले यो भिडियो हेरिराख्नु भएको छ भने राजेश हमाललाई के भन्न चाहनुहुन्छ?
हजुर। राजेश हमाललाई महानायक हुनुभयो। अब देशव्यापी रूपले राजेश हमाललाई रुचाएर महानायक बनाइदिनु भयो होइन, त्यही नै हामीलाई गौरव लाग्छ।
आफू जन्मेको ठाउँलाई माया गर्नु होला।
हजुर, त्यो माया गर्नु। बल्ल असारमा आउनुभएको थियो, फेरि दसैँतिर आउँछु भनेर भन्ने कुरा गरेर जानुभएको छ कि अरू त खासै केही भन्नु भएन। बुढापाकाहरूको सुन्नुभएको थियो, पहिला यहाँ हाम्रो घोडाहरू यहाँ थियो अरे, पहिला घोडामा हिँड्नुहुन्थ्यो अरे बाबाहरू हजुरबाहरू भनेर भन्नुभएको थियो। म त 50 वर्षपछि आएको, बेलायततिर कता पढ्न जानुभएको थियो अरे, पछि 50 वर्षमा आइपुग्यो भनेर कुरा यहाँ गर्नुभएको थियो। अरू त त्यो खासै त्यति भएन।
राजेश हमाल एक्लै आउनु भएको थियो कि उहाँले आफ्नो श्रीमती
होइन, श्रीमती ल्याउनु भएको थियो नि, दुईजना लेडिज, लगभग 4-5 जना आउनुभएको थियो।
चाहिँ आउनु भएको थिएन?
श्रीमती आउनुभएको थिएन।
ए, राजेश भाइ आफै आउनु भएको थियो होइन, एक्लै आउनु भएको थियो।
हजुर, रानी महल यता कता कता घुमेर जानुभयो, रानी महल, श्रीनगर होटेल।
जस जन्मेर यहाँदेखि गइसकेपछि फर्स्ट टाइम आउनुभयो।
फर्स्ट टाइम हो कि 50 वर्षमा आइपुगेको भन्नुभएको थियो कि यहाँ।
यो घर चाहिँ तपाईँको बुवाले बनाउनु भएको होइन?
हजुर
राजेश हमालको बुवासँग चाहिँ जग्गा किनेर यो तपाईँको बुवाले घर बनाउनु भयो।
हजुर, माथि हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ होला।
ए हुनुहुन्छ? ए खै
नमस्ते आमा, नमस्ते।
बा खै त बुवा त बजार जानुभएको रहेछ।
आमा नमस्ते।
उहाँहरू चाहिँ राजेश हमालको बुबाले बिक्री गर्नुभएको जग्गामा घर बनाएर बस्नुभएको रहेछ।